हेलो वाट्सअप, सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ म काठमाडौँ टु रुकुम जाँदैछु। अहिले चाहिँ ठ्याक्कै नयाँ बस पार्कमा छु। काठमाडौँबाट रुकुम जानलाई 2800 समथिङ लाग्छ है भाडा, मैले 2800 तिरेँ। अहिले चाहिँ हामी ठ्याक्कै नागढुङ्गा टनलमा छौँ। यतातिर यो वालको स्ट्रेन्थिङको काम भइरहेको छ यतातिर। अगाडि हामीले जिम्मी देख्दैछौँ, जिम्मी सुजुकीको जिम्मी। अहिले हामी चाहिँ धार्केमा छौँ, धार्के पुग्यो है। जानुपर्ने धेरै टाढा छ, बल्ल धार्के पुग्यो। अनि हाम्रो यता भाइ छन् फेरि जाजरकोटका।
यस दाइको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होइन, कमेन्ट गरिदिनु, लाइक गरिदिनु। त्यही हो, सबैलाई अगाडि बढाउनु पर्छ होइन, साथ सपोर्ट चाहिँ चाहिन्छ सबैको, सपोर्ट गरिदिनु, त्यति भन्न चाहन्छु म चाहिँ। Thank you.
ल हामी चाहिँ मुगलिन बजार आयौँ। अहिले चाहिँ हामी पोखरा पुग्यो। This is Pokhara bus park. हामी पृथ्वी चोक पोखरामा छौँ अहिले। हामी चाहिँ 8:30 बजीतिर चाहिँ हामीलाई चाहिँ अहिले पोखरा ल्यायो। पोखरा पृथ्वी चोकमा छौँ अहिले चाहिँ, पोखरा बस पार्कमा। अब हामी यहाँबाट फेरि बागलुङ, बागलुङ होइन बागलुङतिर छौँ, तर बिचमा चाहिँ पर्वत आउँछ। अझै पोखरा कट्न धेरै टाइम लाग्छ नि त, कास्की कट्न। अहिले चाहिँ 10:06 भयो होइन। हामी चाहिँ अहिले पोखरा भन्दा नि यता कास्कीतिर छौँ होइन, कास्की जिल्लामा। पोखरा सिटी चाहिँ कटिसक्यो। माथि के लेखेको थियो है, यो होटलमा बसेर अनि खाना खाएको, थकाली बाँड साइमलाजमा। ल हामी चाहिँ अहिले रुकुमकोट पुग्यौँ। This is Rukumkot है, यो चाहिँ रुकुमकोट हो, पूर्वी रुकुमको राजधानी अहिलेको हालसालै। रुकुम मैकोट चाहिँ धेरै माथि जानुपर्छ यहाँबाट। मैकोट चाहिँ डाँडा पारी हो, अनि यता चाहिँ अब रुकुम खलाङ्गा। ल हामी चाहिँ खलाङ्गा बजारमा छौँ है।
अब हामी चाहिँ यहाँबाट हल्का कच्चा बाटो जान्छौँ। चलाइरहेको छ मेरो दाइ हो। यो हो सानो भेरी, कर्णाली नदीको सहायक नदी हो। सानो भेरी यसैलाई भन्छ। सानो भेरी र ठुलो भेरीको मिलन तल चाहिँ रिम्ना दोभानमा हुन्छ। अनि यो चाहिँ मिसेर कर्णाली भन्ने हो, कर्णालीको सहायक नदी है यो चाहिँ। यो चाहिँ अहिले हामी गाराघाटमा आयौँ। अहिले चाहिँ हामी छिनखेत बजारमा छौँ। यहाँबाट फेरि माथितिर जानुपर्ने हुन्छ। अब हम चल रहे उकालो में। भाडा बढाउनुको लागि हाम्रो बनाएको चाहिँ 241 कति बनाएर
डिजेलमा पनि
आउने
त डिजेल त धेरै सस्तो हो नि पेट्रोलभन्दा, धेरैभन्दा नि आउँछ नि।
बिस्तारै बिस्तारै।
बिहाको लागि रातो बिजली हो नि तिमीले। म त सिधै गाडीमा चलाउने तर अहिले इटारी भएको कि चलाउने
यो बाटो चाहिँ मगमा खुसालघारी। यहाँको मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ। यो पारीको स्याला गाउँ चाहिँ यही गाउँ हो, अमेरिकनले रित्ताको गाउँ भनेको यही हो। अमेरिकनले रित्ताको गाउँ। यो सबै एरिया सबै अमेरिका जाने हो।
डिलिभरी आएर उसले दिमाग गएर
चारो गाउँतिर चाहिँ कुखुरा पालिन्छ, सो त्यसको लागि चारो बनाउनु पर्छ होइन। अनि मान्छे नि बस्ने, चारो, ब्याग, एभ्रिथिङ। अहिले प्लस फेरि हामीले मासु चारो, ब्याग, मान्छे अनि बाइक। ओ हेभी। यहाँ यतातिर त्यस्तै चल्छ।
यतिकै बस्नुभन्दा भन्ने नै रिनाले यो ढुङ्गा मान्छे छ क्या मान्दैन। बनाउनु सक्छ अरे त यार। काम फेरि म जस्तालाई फेरि 15-20 दिनमा काम हो होइन। अनि ठिकै हो नि हुन त।
कुन कोठा?
थाहा पाउन्न।
देखाला भने कसले
कसले के?
के देखाउने?